Welcome back to my channel and स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। धेरै दिनपछि आइयो भ्लगको लागि। आज चाहिँ म रेडी हुन गइरहेको छु। सो आज चाहिँ हामी जाँदैछौँ इस्कनमा। ISKCON is a temple, Radha Krishna temple is a holy temple. यो बनेको धेरै भइसकेको छैन, धेरै भइसकेको छैन। म चाहिँ गएको छैन क्या अहिलेसम्म। So I was thinking of going जब हामी लास्ट टाइम आउँदाखेरि चाहिँ जाने भनेर सोचिरहेको थिएँ, बट I couldn't go किनभने टाइम लिमिटेड थियो, भ्याएको थिएन होइन, बिहेको लागि पनि यताउति थियो। सो मलाई पहिलेदेखि नै जान मन थियो, भ्याएको थिएन। अनि आज चाहिँ हामी जाने भनेर चाहिँ म रेडी हुन लागेको। आज चाहिँ हामी यहाँको मम्मीहरू, उताको मम्मीहरू सबैजना मिलेर ओन्ली लेडिज चाहिँ जाने विचार गरिरहेको छौँ। सो अब चाहिँ रेडी हुन्छौँ अनि त्यसपछि हामी जान्छौँ। मम्मीले चाहिँ उताबाट ट्याक्सी ल्याउनुहुन्छ अनि हामी त्यही ट्याक्सीमा यताउति गर्छौँ। I think हामी त्यहाँबाट गएर अनि फेरि उता मासतिर स्टुपा पनि छ अरे। So I will take you guys there as well and we are going to have fun. So आज चाहिँ म कुर्ता लाउँछु because why not. अनि म रेडी हुँदैछु, मम्मीहरू रेडी हुँदैहुनुहुन्छ क्या अरे तलतिर, अनि म चाहिँ यहाँ रेडी हुन लागेको। So I thought I'll show you guys प्रडक्टहरू। I show you guys मेरो प्रडक्टहरू जे के म युज गर्छु होइन। युजली मैले मेकअपको भिडियोहरू हालिरहेको हुन्छु, बट भ्लगमा चाहिँ मैले एक्सप्लेन चाहिँ गर्दिनँ obviously, but I was thinking why not today. So फर्स्टमा चाहिँ मैले मेरो मोइस्चराइजरहरू सबै लगाइसकेँ, सनस्क्रिन लगाइसकेँ। अब मसँग चाहिँ प्राइमर छ। प्राइमर चाहिँ युजली म सिलामको युज गर्छु, यहाँ छ है, थोरै युज गर्छु, यतिले नि कति पुगिरहेको हुन्छ कति बेरसम्म। अनि मेरो स्किन चाहिँ अलिकति नराम्रो भएको छ, यहाँ चाहिँ एकदम नराम्रो भएको छ। यहाँ आएदेखि नै मलाई पिम्पलहरू आउने यताउति भइरहेछ, मुख पनि कस्तो डढेर कालो भइसक्यो, because I don't know why, यो पोल्युसनले गर्दाखेरि होला स्किनमा यस्तो नराम्रो इफेक्ट परिरहेछ। अनि यहाँ मलाई एकदम ड्राइनेस पनि भइरहेछ यहाँतिर। सो कमै अहिले चाहिँ म मेकअप कमै युज गर्छु अनि क्रिमहरू पनि, नाइट क्रिमहरू पनि एकदम कम युज गरेर आउँछु। सो फर्स्टमा चाहिँ मैले अब प्राइमर लाएँ and then I'm gonna use this टार्टको, यो टार्टको हो, यो एकदम राम्रो छ, it's so good है। टार्टको कन्सिलर युज गर्छु फर्स्टमा। फर्स्टमा चाहिँ पहिला पहिला म करेक्टरहरू युज गर्थेँ, अब अहिले चाहिँ युज गर्दिनँ अहिले, किनभने मलाई करेक्टर युज गर्नै मन छैन क्या, because यहाँ अलरेडी ड्यामेज छ, अन्त करेक्टर सरेक्टर युज गर्दाखेरि के होला भनेर अनि म त्यस्तो युज गर्दिनँ। अनि युजली म ब्रसले ब्लेन्ड गर्छु, हजुरहरूले हातैले ब्लेन्ड गर्दा नि हुन्छ नि, या ब्लेन्डरले ब्लेन्ड गर्दा नि हुन्छ। आज चाहिँ वेदर राम्रै छ, हिजो अस्ति एकदम पानी परिरहेको थियो, but it is good. And बिहान चाहिँ एकदम पानी परिरहेको थियो, ला आज पानी पर्छ होला भने परेन। धन्न हामीसँग एकजना दाइ हुनुहुन्छ, ट्याक्सी दाइ, उहाँले चिन्नुहुन्छ, सो चिनेकै दाइ हो, सो उहाँलाई चाहिँ हामी लिएर उता यताउति गर्ने भनेर। धन्न हामी पाँचजना छौँ ट्याक्सीमा पनि, बट it's okay. अनि यस्तै हो। अब उहाँ चाहिँ हामी उता चाहिँ हामी क्यानाडामा चाहिँ हामी त्यति धेरैजना ट्राभल गर्दैन त गाडीमा, तर यहाँ चाहिँ अब गर्छौँ। अब हेर्नु म यस्तो भएको बेला म मेकअप गर्नै मन लाग्दैन, but I have to do, so it's fine. So यो चाहिँ मलाई I'm not gonna use this. म युजली नार्सको युज गर्छु। आज चाहिँ म युजली नार्सको युज गर्छु, तर आज चाहिँ म फिटमीको युज गर्छु। युज गर्दिनँ किनभने मेरो स्किन यति सेन्सिटिभ छ, यति सेन्सिटिभ छ, जे लाए पनि जे गरे पनि every time I'm telling you guys my skin gets so bad. कस्तो डर लाग्छ कि मलाई स्किनमा केही युज गर्न पनि यस्तो डर लाग्दो छ, के भन्नु। यसको चाहिँ ऊ छैन क्या, मलाई त्यही इरिटेट लागेर आउँछ कि ब्रस छैन है, ए ब्रस र त्यो यसको चाहिँ त्यो what do you call that, doesn't have any brush or something that I can use. So म हातैमा राखेर I usually do that. अब यही टाइममा चाहिँ I'm gonna tell you guys why I left Canada है, किनभने मैले भन्न नि पाएको थिइनँ and I told you guys that I'm gonna share it, but I couldn't like do that because मसँग त्यो गट थिएन क्या। I didn't have that gut to share anything with anybody, but I'm like, why not, right? You guys have seen everything of me, and मैले भ्लग सुरु गर्दाखेरि पनि I was like, I'm gonna share everything to everybody. See, यस्तो भएको मेरो skin, like literally it's so fucking bad. अनि यहाँ यस्तो अस्ति मैले नेल्स बनाएको थिएँ, अहिले त निकालिदिएँ, त्यो नेल्सले गर्दाखेरि नि यस्तो भएको छ। Oh my God, I'm gonna cry. मैले रेटिडर्म युज गरेको थिएँ क्या, अन्त एकदम स्ट्रङ हुन्छ नि त, अनि त्यसले गर्दाखेरि यहाँको रेडनेस त कम भयो, तर यस्तो ड्राई भएको छ नि स्किन, यस्तो ड्राई भएको छ। अनि युजली मैले पानी आजकल कम खान्छु कि, and I think because of that as well. Junk फुडहरू खाइरहेको छु, त्यही भएर न त्यस्तो खाएको छैन, बट खाइरहेको छु। So I'm gonna share with you guys why I left Canada. So usually चाहिँ मेरो husband, my husband doesn't want to stay there. Main कारण चाहिँ त्यही थियो। हाम्रो अब वर्क पर्मिट पनि it was going to expire, अनि कति एक्सपायर हुनेहरू पनि बसिरहेछन्। It's not that after your work permit expire you gonna leave that country, whatever, you're allowed to stay. CRS point, हाम्रो पोइन्ट पुग्नु परेको हुन्छ क्या, अनि पोइन्टहरू पुग्छ अनि एप्लाई गर्न भइहाल्छ नि, किनभने मेरो त इनफ एक्सपिरियन्स थियो। सो it's not like कि यसको वर्क पर्मिट एक्सपायर भयो र जानलाई, no, I had enough experience and मेरो हस्बेन्डको नि एक्सपिरियन्स पुगेकै थियो, अनि why not, will try, हामी ट्राई गर्छौँ भनेर मैले सोचेको थिएँ। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि सिआरएस पोइन्ट पुगिहाल्छ अनि then I will do त्यो गरेर अनि हामी जाने भनेर सोचेको थियौँ। तर मेरो बुढाले चाहिँ मान्नु भएन अभियसली, उसलाई चाहिँ बस्नु मन लागेन। अनि my plan was like त्यो पुगिसक्छ त्यतिन्जेलसम्म, अनि वर्क पर्मिटहरू पनि यसरी एक्सटेन्ड पनि गर्न मिल्छ क्या, अनि यस्तो नमिल्ने होइन, बस्नु नमिल्ने छोडिहाल्नु पर्ने थिएन। अनि मैले चाहिँ सोचेको थिएँ अब पुगिहाल्छ अभियसली, अनि त्यसपछि बस्ने भन्ने विचार गरेको थिएँ। By the way, I'm using Rare ब्युटीको blush, this is so good है। यहाँ पाउन यति गाह्रो छ होइन, डुप्लिकेट आउँछ होला, but I got it from Canada. अनि त्यही हो, त्यहाँ गएँ, अनि त्यहाँ हामी लाइक वर्क पर्मिट पनि एक्सपायर हुन लागेको थियो, अनि प्लस सागरलाई पनि बस्न मनै गरेन। अनि मैले चाहिँ फाइनली म ट्राई गर्छु लास्ट, बसिहाल्नुहुन्छ नि गर्नुपर्छ भने, but he didn't want to stay, so we came back. उसलाई त्यहाँ बस्नै मन लागेन, so we came back. He doesn't want stay. मैले चाहिँ बसौँ अलि टाइम बसौँ, के भएर it's not like बस्नै नमिल्ने होइन, बस्न मिलिहाल्छ भन्ने हिसाब थियो, but it's okay, no worries. सबैको आफ्नो इच्छा हो होइन। मेरो लागि सागरले he spent like 4 years with me, जहाँ चाहिँ उसलाई बस्नै मन थिएन, स्पेन्ड भने why not होइन, म चाहिँ किन छुच्ची भएर त्यहाँ बस्नु त, अब उसलाई मन छैन भने ठिक छ, ट्राई आउट गर्ने, will stay here, नेपालै बसेर will do something है। अनि भएन भने if it doesn't work out then we always have an option, right?
होइन, कसको फोन आयो तपाईँको?
So I'm using this मिसिलिनको, यो चाहिँ सिनबाटै किनेको थिएँ, मैले उतै किनेको थिएँ highlighter. This is so good. अनि I'm gonna use मिलानीको आइब्रो।
अनि अहिले चाहिँ हामी we are very confused what should we start, and I wanted to start very soon किनभने मलाई टाइम वेस्ट गर्नु छैन। 2 महिना भइसक्यो, अलमोस्ट 2 मन्थ्स है। अब घुम्ने पनि भनेको छौँ हामी, खासै घुम्न त घुमेको छौँ तर त्यस्तो आउट अफ भ्याली गएको छैनौँ। अनि I was like maybe we should go outside somewhere, अनि त्यसपछि will start something भनेर सोचिरहेको छौँ। अहिले नै डिसाइड त गरेँ, दिमागमा धेरै कुराहरू छ, I share with you guys as well, but अहिलेलाई चाहिँ म भित्रै राख्छु होइन, के गर्ने भनेर चाहिँ। सो मलाई चाहिँ यो व्हाइट काजल एकदम मनपर्छ, so I wear it every time whenever I go out. कालो भन्दा पनि एकदम राम्रो देखिन्छ क्या, like whenever I wear that black kajal मलाई कस्तो नराम्रो देखिन्छ क्या। So I try to wear this. यसले ग्लो नै डिफ्रेन्ट दिन्छ क्या, आँखा नै यत्रो ठुल्ठुलो बनाइदिन्छ। ओके, म चाहिँ एउटा नयाँ प्यालेट खोल्छु होला सायद आज, because why not, right? So this is also from, यो चाहिँ सी ग्ल्यामकै हो एक्चुली। सी ग्ल्यामको म धेरै युज गर्छु, अरूभन्दा नि फाउन्डेसनहरू चाहिँ अरू युज गर्छु। अनि यो चाहिँ When in Rome, isn't this beautiful? कुन युज गरौँ? I'm gonna use this Lover's Kiss रे। म ग्लिटरी लुक मात्रै दिन्छु आज because खासै छैन, but I'm gonna use this first, Palladium. Oh, nice. I like it. Eyeshadow भनेपछि चाहिँ म पहिलादेखि नै क्रेजी क्या, I don't know why. म कहिले पनि गाजल लाउँदिनँ थिएँ क्या, मलाई के I didn't like eyeliner. मेरो आँखा एकदम सानो छ नि त, आइलाइनरले मेरो आँखाको फिचर्स नै छोपिदिन्थ्यो क्या। So I never like eyeliner. So I'm gonna use Lover's Kiss, यो this one, because मेरो कुर्ता चाहिँ कस्तो कलरको छ, ब्लू कलरको छ, व्हाइट र ब्लू कलरको छ। सो हामी चाहिँ आज लेडिज लेडिज मात्रै जाने हो। सो मेरो बुढा आज एक्लै हुनुहुन्छ, but that's okay, you can stay alone sometime, right? ओइ मेरो ए अमेमको हाइलाइटर, तर यो एकदम टल्किने छ। Usually you can wear it like this. Look at this. Look at this. यस्तो मजा आउँछ नि यो लाउनलाई। I love it. हातैले ब्लेन्ड गरिदिन्छु। मलाई यो चिक बोनमा चाहिँ एकदम मनपर्छ क्या, हाइलाइट एकदम धेरै राख्नलाई, धेरै धेरै राख्नलाई यस्तो राम्रो देखिन्छ नि फोटो खिच्दाखेरि पनि। चाहिँ मस्कारा दुईवटा छ एक्चुली, रेभलोनको र यो चाहिँ के को हो, यो प्याराडाइज भन्नेको हो। बट यो एकदम राम्रो चाहिँ पुरानो भएर नि सुकेर नि कस्तो भइसक्यो, त्यो पनि मलाई यस्तो मनपर्छ यो है। अलिकति सानो क्या त्यो है। So I'm gonna use this. Life, there's always, मलाई चाहिँ के लाग्छ भने there is always opportunity in your life क्या। तिमी जहाँसुकै जाऊ होइन, यस्तो होइन कि यहाँ त केही गर्न सकिँदैन, यस्तो हुनु हुँदैन। There is always an opportunity and you can do whatever you want it to do. That's your life. कसैले आएर you can't do that भन्नु मिल्दैन because it's your life. तिमीले अगाडि लाइक कसरी जिउने त तिम्रो हातमा छ नि त होइन। So you shouldn't listen to anybody.
एक्चुली होइन, कहिले काहीँ सुन्नुपर्छ, it's not like सुन्दै सुन्नु हुँदैन, सुन्नुपर्छ। राम्रो छ यो। यो लाउँ कि लाउँ?
जुन लाने हुन्छ ल भिनाजु सोध्नु।
नमस्ते भेनाजु, सन्चै हुनुहुन्छ?
त्यो छाउनी हस्पिटलमा पनि ब्यारेक सिस्टम छ हो।
र यो चाहिँ काइली कस्मेटिक्स चाहिँ काइलीको लिप, यो चाहिँ काइलीको लिपस्टिक हो, मलाई एकदम मनपर्छ यो चाहिँ। यसको लिप लाइनर चाहिँ मन परेन।
त्यही हो। सत्य दिदीको चाहिँ एटलिस्ट हुन्छ है। बिचमा त्यो के हो यो? को यो को यो नक्कली? यहाँ अब यो नक्कलीलाई बगाइ लग्यो झुल्केले, झुल्केलाई ताल पर्यो। ल यस्तो लाउनु लाग्यो।
राम्रो छ।
राम्रो छ।
मैले चाहिँ कुर्ता लगाइसकेँ। अनि म मेरो कपाल
नानी म तिमी वाक्स गर्दैनौ
अहिले कहाँ हो एक्स कहाँ हो एक्स गरिदिनु?
हेर्दैनौ? म देखाइहाल्छु नि। पुस्ने चाहिँ के यसले पुस्ने हो?
अँ, एल्कोहलको छ।
यो हो?
हो।
अनि यसलाई केले पुस्ने त अरू त अब यो सिधेपछि?
सिधेपछि सिधै नुहाउने। सिधै नुहाउने।
नुहाएपछि जान्छ यो?
कि त उयो। हेलो मम्मी रेडी भइसक्नुभयो हिरोइन भएर के गर्ने होला? हामी पनि रेडी, म पनि रेडी भइसकेँ। अब हामी जान्छौँ इस्कन। हामी बाइकमा जाँदैछौँ, मम्मीहरू चाहिँ गाडी ऊ रेड सिग्नल हो कि के हो, लेफ्ट जानला जाँदैछौँ र मम्मीहरू चाहिँ स्कुटरमा जानुहुँदैछ, के अरे ट्याक्सीमा जानुहुँदैछ। उतातिर चाहिँ खासै पानी परिरहन्छ।
पार्क रहेछ नि त, आइतबारे पार्क।
आइतबार पार्कमा यहाँहरूलाई स्वागत छ। Thank you so much. अझै माथि हो, योभन्दा तलतिर छैन।
रेनकोट लगाइहाल्ने।
निकाल्ने हो रेनकोट, अब त्यहीँ घर निकाल्नु है।
अँ, अब यहाँ निकाल्छु होला त।
त्यहीँ त।
के कुरा गर्छ हौ तिमी पनि। ए कान्छी।
चारजना गफ गर्दै गइरहनु भएको। गर्दै।
चिना चिना
चिने होइन? ए बोल्न थाल्यो। चिन्नै पर्दैन।
खतरनाक है।
उकालो त ठाडो पनि होइन, महा ठाडो होइन, महा ठाडो।
ठाडो, त्यसमाथि पनि कस्तो हो।
सानमाले गाडी ल्याउनु सक्दैन कि
उकालो त चढाउनु सक्दिनँ भन्नुहुन्छ, त्यही नैकापको
म कोसिस गर्दैछु। लट्टी
ठाडै ओह्रालो रहेछ नि त। ओह्रालो नि उकालो, कस्तो उकालो है
यहाँ उरेछ क्या त्यो के भन्छ नि पिङ जस्तो
पार्क। त्यहाँ हेर्नु त,
मैले भनेको त पिङ्नी छ हो।
ऊ
खोइ ऊ त्यहाँ हो, मैले भनेको थिएँ क्या।
त्यहाँ मम्मी खेल्ने हो क्या?
हामी स्वयम्भूमा खेलेर डराएर अगाएछ।
म त स्वयम्भूमा खेलिनँ।
म त मैले खेल्दिनँ नि।
म
त्यहाँबाट त दामी देख्दो रहेछ त भ्यू।
तपाईँ त बिचारसँग खेल्नुभयो होइन, त्यहाँ गएर तानिदिन्छ क्या।
त्यहाँबाट
त्यो निलो पुग्यो नि, त्यो निलोको माथि टुप्पा लगाएर तानिदिन्छ।
मम्मीलाई जान मन छ अरे त्यहाँ।
भयो भयो ल।
पानी छ दाइ, आएन, खुट्टा दुख्यो अरे।
को
हिँड्नुहुन्छ मम्मी, बिस्तारै मम्मी बिस्तारै, ब्याग बोक्दिउँ मम्मी।
ठाडो पनि कस्तो ठाडो हुन्छ है,
ठाडो छ,
यस्तो बनाएर यस्तो
ल
भिडियो बनाइदियो।
गुम्बा आयो गुम्बा।
हिँड्ने हो।
होइन? भिडियो बनाउने हो।
कसरी बनाउने?
झन्डै लाग्यो त्यो पुच्चीलाई।
बच्चा बच्चा
अलिकति ल आउनु, थोरै माथि गएर आउनु एकछिन है, यता आउनु
यो त हप्पु हुन्छ यार,
ल आउनु आउनु।
हिँड्दैन होला कि है।
गीत ड्रामा ल्याउनु भएको छैन होला है, यता जानु।
मम्मीले भिडियो
पर्छ है होइन?
भ्यू। अब गुम्बा बन्द रहेछ, जान मिलेन, के गर्ने होला?
बन्द रहेछ
खुल्ला भयो नि कहाँ जाने, त्यहीँसम्म जानु त।
के भयो?
तपाईँहरूलाई त्यहाँबाट निस्किनु दिन्थ्यो कि सोध्नु है।
भित्र जानु पाइँदैन,
उत्रै छौँ क्या हामी, उत्रै छौँ क्या।
छैन कोही त छैन त्यहाँ।
हेर्नु त सुस्मिका ल एउटा फोटो खिचिहाल त।
उत्रै हुनुहुन्छ। ल
ल मम्मीको र मेरो
छोड्नु त अलिकति। ल कस्तो निलो पिङ्क अनि पहेँलो भएपछि त सबै कलरको कुर्ता के उजेलो है, कस्तो उजेलो जान्छौँ यसको।
ए खै
ल गाइज, अब हामी फेरि गुम्बातिर लाग्यौँ। यसरी मम्मीहरू ट्याक्सीमा आउँदै हुनुहुन्छ।
उता पुतली।
यहाँ हेर्नु मेरो बुढोलाई
Hey guys, Sikon. We are going to Sikon now.
स्कन भने कि के भने बुढो
Sikon भने होइन,
होइन, स्कन हो। ल ल झाडीतिर लग्यो।
करते हैं मेरा पति भी, अजीब लगते हैं कभी कभार। यहाँ हेर भ्यूहरू यस्तो राम्रो देखिन्छ होइन, यो नेपाललाई के भन्ने अब स्वर्गै जस्तै आनन्दको वातावरण देखिन्छ। टक्क यहाँ घर भयो भने त हुन त गाह्रै हुन्छ है, यस्तो बाटो छ, ड्राइभ पनि पाउँदैन, आफ्नै बाइक आफ्नै गाडी हुनु पर्यो यस्तातिर बस्दाखेरि है, नत्र त गाह्रो हुन्छ।
सिकलहरू आउनु भयो। हामी सुतल चाहिँ टाँसेको क्या काँडा।
कहाँ कहाँ बस्छ? ल हामी इस्कन आयौँ।
ल म खबर।
ल्याउनु खिचिम, ल्याउनु ल्याउनु बस्नु।
ल यता नि हेर्नु है, यता नि हेर्नु अलिअलि। यस्तो हल्लिँदो रहेछ कि यो।
हल्लियो।
ल आउनु छिटो आउनु छिटो आउनु, लाइन लागेर।
त्यही त, नाच्नु नाच्नु। भजन सजन छैन अनि भित्र छ कि
हामीलाई त यत्तिकै घरमा यत्तिकै नाची पनि दिनुहुन्छ।
छ्याम छ्याम।
भयो, नाच डान्स गर्नु पनि आउँछ होइन।
गिम्बो।
जानु एक एक जानु ल जानु।
टेन्सन लिनु पर्ने, सुई जानु न।
टेन्सन म
हिँड्नु हिँड्नु, म यहाँ भिडियो बनाउँछु है त, यहाँ कस्तो रहेछ।
वृन्दावन गएको नि तपाईँ होइन?
हो त्यस्तै छ अरे होइन मम्मी, कस्तो छ त्यही स्टाइलले बनाउन खोज्दैछन् अरे क्या त्यो उसले। त्यस्तै गरेर बनाउने अरे क्या अब।
ए अब बनाउने रे?
बनाउँदैछ नि त स्टाइल। अब यो माथि सबै थपेर
राखेको डर लाग्दो रहेछ मम्मीलाई।
खोला पो रहेछ।
अँ है, तर फोहोर रहेछ पानी। यहाँ नै राधाकृष्ण कुण्ड, श्याम कुण्ड।
राधाकुण्ड। यसो गर्छु, यसो गर्छु नि जान्छु।
ल।
मम्मी, यसमा अलिकति दिनु बुढो र मेरो।
पर्दैन।
आउन।
निन्छु सिधै एक्जिटसम्म त पुगेँ एटलिस्ट। एक्जिटसम्म जानु कति टाइम लाग्छ?
त्यहाँ बाटो थियो होइन जाने? छ उता र।
होइन, टिका भन्। लाउने हो? कति रे मम्मी एउटा लाएको? कति रे?
के को?
के लिनु लाम्बो?
दान गर्न आएपछि 500 500 दान गरेर
के नाम हो?
ए, दान दिने, दान।
एकजना दिदीले चाहिँ लाउने लाउने भन्नुभयो, अनि एकजना दिदीले चाहिँ हुँदैन हुँदैन, यो लायो भने भरे त्यहाँ तिमीलाई के के खानु, माछा मासु खानु हुँदैन।
यता पनि मान्छे आउँछ नि, कहाँ होइन होला क्या।
अन्त ममलाई ठेल्छ जस्तो लागिरह्यो क्या त। बेता बस्नु। त्यही पनि।
यहाँ आउने जति सबैलाई यहीँ राखेर एक महिना जति खाना नदिएर होइन, स्लिम बनाएर पठाउँछ।
Guys for watching my video. This is the end of the video. Please do like and subscribe my channel. र आजको लागि यति नै हो। See you next time. Bye.